जनताले भेट्न मन लाग्छ देशैभरि माओवादीको गुन्जो बज्दैछ प्रचण्डलाई जनताले भेट्न मन लाग्छ, भेट्न मन लाग्छ दाजु।
राजन गौतम नेपाली कांग्रेसको सक्रिय कार्यकर्ता, उहाँ पनि आज नेकपा माओवादी केन्द्रमा समाहित हुनुभएको छ। धेरै धेरै बधाई छ राजन गौतमलाई। कमरेडहरूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। जाजरकोट जिल्लाको यो नगरपालिका अन्तर्गत आयोजित विशेष समारोहका अध्यक्ष कमरेड, हामी मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानको टोली पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कमरेड अग्निप्रसाद सापकोटा, उपाध्यक्ष कमरेड पम्फा भूषाल, उपाध्यक्ष कमरेड नन्दकिशोर पुन पासाङ, महासचिव कमरेड देव गुरुङ, उपमहासचिव कमरेड शक्ति बस्नेत लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो विशेष समारोहमा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, सबै बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, सबै घाइते अपाङ्ग र जेल नेल यातना भोगेका सम्पूर्ण कमरेडहरू र मित्रहरू, जाजरकोट जिल्लाका सम्पूर्ण क्रान्तिकारी जनसमुदायमा म पार्टी केन्द्रीय समितिको तर्फबाट, हाम्रो सिंगो यो अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, अहिले हामी यो अभियान कुन सन्दर्भमा चलाएका छौं र हामी झापाबाट कञ्चनपुर हुँदै बैतडीबाट आज जाजरकोटसम्म आउँदा के कस्तो अनुभूति भयो भन्ने बारेमा भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले विस्तारपूर्वक र सठिक रूपमा नै धेरै कुरा राखिसक्नु भएको छ। र त्योभन्दा अगाडि उपमहासचिव तथा यसै जाजरकोट जिल्लाका जनप्रतिनिधि माननीय शक्ति बस्नेतले पनि हाम्रो अहिलेको पार्टीको स्थिति र अवस्थाबारे र हामीले राजनीतिक परिवर्तनसँगै जनताको अवस्था परिवर्तनका निम्ति सुरु गरेको अभियानबारे बताइसक्नु भएको छ। त्यसकारण मैले तिनै कुरा फेरि दोहोर्याएर जोड दिएर भन्नुपर्ने आवश्यकता महसुस गरेको छैन। मैले कमरेडहरूले राखेका कुरामा ती कुरा सबै हाम्रो पार्टीकै कुरा हुन्, हाम्रो केन्द्रीय समितिले निर्णय गरेकै कुराको वरिपरि छन्। मेरो त्यसमा पूर्णत समर्थन रहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी बैतडीबाट सुरु गरेर डडेलधुरा, डोटी, अछाम हुँदै दैलेख, भर्खरै आज बिहान मात्रै दैलेखमा केही महत्वपूर्ण कार्यक्रम सकेर हामी जाजरकोट प्रवेश गरेका छौं। जाजरकोट प्रवेश गर्ने बित्तिकै जुन उत्साहको साथ यहाँका पार्टीका साथीहरूले र यहाँका जनप्रतिनिधिहरूले हाम्रो टिमलाई स्वागत गर्नुभयो र यहाँसम्म आउँदा ठाउँ ठाउँमा ठूलो संख्यामा जनताले हृदय खोलेर, मन खोलेर हाम्रो टिमलाई स्वागत अभिवादन गर्नुभयो। त्यसको लागि म जाजरकोटवासी सम्पूर्ण जनसमुदायलाई र पार्टीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले यो सभामा एकछिन अगाडिसम्म त निकै चर्को घाम थियो, गर्मी थियो, त्यसको पनि परवाह नगरी घण्टौंसम्म तपाईहरू धैर्यतापूर्वक यस सभामा सहभागी हुनुभयो र अहिले अन्तिम समयसम्म पनि बडो अभिरुचिपूर्वक तपाईहरूले हाम्रो पार्टीका कुराहरू, हाम्रा नेताहरूका कुराहरू सुनिराख्नु भएको छ। यसको निम्ति पनि तपाई जाजरकोटवासी सम्पूर्ण जनसमुदायलाई हार्दिक धन्यवाद र अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, यो सभामा आउनु अगाडि यसै नगरपालिकाको कार्यकक्षमा हाम्रो टिमलाई स्वागत अभिवादन गरियो। म नगरपालिका परिवारलाई, हुन त आज मेयर हुनुहुँदो रहेनछ, प्रमुख चाहिँ उपप्रमुख लगायत कार्यपालिकाका सबै सदस्यहरू र कर्मचारीहरूले बडो सौहार्दपूर्ण वातावरणमा हामीलाई अभिवादन र स्वागत गर्नुभयो। नगरपालिका परिवारलाई पनि म पार्टीको तर्फबाट, केन्द्रको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई थाहा भइसकेकै छ, हाम्रो यो अभियान जुन हामीले झापाबाट सुरु गरेका थियौं, तराई मधेस जागरण अभियान भनेर, त्यो अभियान हामीले हुलाकी मार्ग केन्द्रित गरेर गरेका थियौं र अहिले हामी मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग केन्द्रित अभियान भनेर जाजरकोटसम्म आइपुगेका छौं। यहाँहरूलाई सायद थाहा भइसक्यो होला, हामीले यो अभियानको सुरुवात नेपालको सबभन्दा होचो भागबाट झापाको कचन कबल भन्ने ठाउँबाट सुरु गरेका थियौं र हाम्रो यो अभियानलाई अन्त्य गर्ने देशको सबभन्दा अग्लो टाकुरो सगरमाथाको फेदीमा सोलुखुम्बु जिल्लामा लगेर यसको समापन गर्ने सोचेका छौं। तराई मधेसमा हामीले चलाएको अभियान धेरै सफल रह्यो, उत्साहप्रद रह्यो र यो अभियान खालि माओवादी केन्द्रको मात्रै अभियान भएन। झापादेखि कञ्चनपुरसम्म आउँदा र अहिले बैतडीदेखि जाजरकोटसम्म आउँदा हरेक ठाउँमा जहाँ हामी पुग्यौं त्यहाँ जनताको अपार समर्थन, स्वागत, अभिनन्दन त भयो नै। जुनसुकै पार्टीको सरकार भए पनि, स्थानीय सरकार जसको सुकै भए पनि, स्थानीय सरकारले हाम्रो अभियानलाई शुभकामना, हाम्रो टिमलाई स्वागत अभिनन्दन गर्ने कार्यक्रम पनि लगातार अगाडि बढ्यो र अहिले भर्खरै यो छेडागाड नगरपालिकामा पनि मैले अहिले भर्खरै भने यहाँ पनि हाम्रो स्वागत अभिनन्दन गरियो। यसरी हेर्दा यो माओवादी केन्द्रको अभियान मात्रै भएन, यो सिंगै राष्ट्रको अभियान हुन गयो। बेथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा नेपाल र नेपाली जनताको नयाँ अभियानको रूपमा हाम्रो यो जागरण अभियान स्थापित भइसकेको छ। आदरणीय जनसमुदाय, यहाँ जाजरकोटमा पनि तपाईहरूले जुन उत्साहको साथ हाम्रो टिमलाई स्वागत गर्नुभयो र अहिले यो समारोहमा जुन गम्भीरताको साथ र जिम्मेवारीको साथ तपाईहरूले हाम्रा कुरा सुनिराख्नु भएको छ, यसबाट जाजरकोट जिल्ला हिजो पनि क्रान्ति र क्रान्तिकारी उद्देश्यका निम्ति समर्पित थियो। यहाँको जनता पार्टी र क्रान्तिको निम्ति हर हमेसा जस्तो सुकै त्याग, तपस्या र बलिदान पनि सामना गर्न तयार थियो, आज पनि तयार छ भन्ने देखिएको छ। म तपाईहरू सबैलाई फेरि यसको निम्ति पार्टी केन्द्रको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु, तपाईहरूलाई अभिवादन गर्न चाहन्छु र तपाईहरूलाई बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदाय, भर्खर जनयुद्ध सुरु मात्रै भएको थियो। जनयुद्धको भविष्य के हुने हो, यसले देशमा राजनीतिक परिवर्तन ल्याउन सफल हुने हो या होइन, यो टिक्ने र विजयी हुँदै जाने हो या यो धराशायी हुने हो भन्ने बारेमा मानिसहरूको मनमा विभिन्न शंका उपशंकाहरू थियो। त्यति बेला सरकारको तर्फबाट थुप्रै घोषणाहरू गरिएको थियो। माओवादीले सुरु गरेको जनयुद्ध कसैले 3 महिनामा ध्वस्त हुन्छ भन्थे, कसैले 6 महिना भन्थे, कसैले 1 वर्ष टिक्ला त्यसपछि सिद्धिन्छ भन्ने गर्थे। ठिक जनयुद्ध सुरु गरेको 1 वर्षपछि म पहिलोचोटि जाजरकोट जिल्लामा प्रवेश गरेको थिएँ। आज तपाईहरूको अगाडि उभिएर फेरि एउटा नयाँ आन्दोलनको निम्ति अपिल गर्दै गर्दा फेरि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको निम्ति तपाईहरूलाई अपिल गर्दै गर्दा म त्यति बेला आजभन्दा झन्डै 27-28 वर्ष पहिले पहिलोचोटि जनयुद्ध सुरु गरेको 1 वर्ष हुँदै थियो। म जाजरकोट जिल्लाका केही गाउँहरूमा आएको थिएँ। यहाँका जनतासँग, यहाँका पार्टीका नेता कार्यकर्ताहरूसँग मेरो संवाद भएको थियो र म आज ती दिनहरूलाई बडो ताजा रूपमा यहाँ बस्दै गर्दा स्मरण गर्दै थिएँ। त्यति बेला हाम्रो शहीदहरूमध्ये एकजना महान शहीद नन्द नेउपाने एउटा कार्यक्रमको उद्घोषक हुनुहुन्थ्यो। उहाँले बडो जोरदार ढंगले जनयुद्ध अगाडि बढ्छ, यसलाई सफल पारिन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै उद्घोषण गरेको पनि म आज सम्झिराखेको छु। र अहिले हामी नयाँ परिस्थितिमा फेरि एकचोटि भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, आर्थिक पछौटेपनका विरुद्ध एउटा नयाँ आन्दोलन, नयाँ क्रान्ति, आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति र राजनैतिक अभियान चलाउने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। यो कुरा मैले अघि भने जस्तै पूर्ववक्ता कमरेडहरूले विस्तारपूर्वक राखि नै सक्नु भएको छ। आदरणीय जनसमुदाय, तपाई जाजरकोटवासी जनसमुदाय, हिजो क्रान्तिका सबै उतार चढावहरू, सबै घुम्ती मोडहरू तपाईहरूले भोग्नु भएको छ र यस जिल्लाबाट मात्रै जनयुद्धमा झन्डै 334 जनाले शहादत प्राप्त गरेको जिल्ला हो। रोल्पा रुकुम पछि जाजरकोट सँगसँगै हाराहारीमा जनक्रान्तिमा, जनयुद्धमा आफ्नो लगानी गर्ने, आफ्नो बलिदानको कोटा चुक्ता गर्ने र देशमा नयाँ परिवर्तनको निम्ति साहस गर्ने जिल्लाभित्र पर्दछ। र मैले एक वर्ष हुँदा नहुँदै जाजरकोट आएर यहाँको पहाडहरू, यहाँका जनताहरू, यहाँको जनजीवन, यहाँको अवस्थाबारे अध्ययन गर्ने मौका पाएको थिएँ र त्यसपछि त म धेरै पटक आएको छु। र त्यसमध्ये अर्को एउटा अविस्मरणीय जाजरकोट भ्रमण, एउटा विनाशकारी भूकम्प जो गत साल आयो, जाजरकोटलाई नै केन्द्रबिन्दु बनाएर त्यो हामी सबैको निम्ति निकै ठूलो पीडा र निकै ठूलो चिन्ता र क्षतिको विषय थियो। र मैले प्रधानमन्त्रीको हैसियतमा त्यति बेला जाजरकोटमा उज्यालो हुँदा नहुँदै आइपुग्ने र यहाँ उद्धार र राहत कार्यमा प्रधानमन्त्रीकै तर्फबाट, सरकारको तर्फबाट तदारुकताका साथ सबै सेना, प्रहरी, जनता, जनप्रतिनिधि सबैलाई सञ्चालन गरेको कुरा पनि म आज तपाईहरूको अगाडि उभिएर यो अभियानमा बोल्दै गर्दा स्मरण गरेको छु। र त्यति बेला मैले प्रधानमन्त्रीको रूपमा जनताको सेवा गर्ने, जनतालाई परेको पीडामा तुरुन्तै उद्धार राहत कार्यमा संलग्न हुने एउटा रेकर्ड नै बनेको छ। अन्तर्राष्ट्रिय जगतमा निकै चर्चा पनि भयो। एउटा बहालवाला प्रधानमन्त्रीले एउटा दुईटा तीनटा जिल्लामा भूकम्प जाँदा उज्यालो हुँदा नहुँदै क्षतिग्रस्त ठाउँमा पुग्ने र राहत उद्धार कार्यमा संलग्न हुने रेकर्ड कमै देशमा देख्न पाइन्छ, त्यो नेपालमा देखियो। जाजरकोट तपाई जनसमुदायहरूले जो क्षति बेहोर्नु भएको थियो, जो पीडा थियो, त्यो पीडामा मलमपट्टि लगाउने अवसर मलाई प्राप्त भएको कुरा पनि म यति बेला स्मरण गरिराखेको छु। आदरणीय जनसमुदाय, यसरी हाम्रो केन्द्रीय आधार इलाकाको रूपमा परिचित जाजरकोट समेतका जनताको भूमिका इतिहासमा धेरै ठूलो रहेको छ। मैले आज तपाईहरूको अगाडि बोल्दा ती महान शहीदहरू, 334 जना शहीदहरू, जसमा बेपत्ता योद्धाहरू समेत लाई म श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँका सम्पूर्ण महान परिवारहरू, आदरणीय परिवारजनप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो पटक तपाईहरूलाई मैले सुनाउने एउटा सन्तोषको कुरा सबै शहीद परिवारका निम्ति, बेपत्ता योद्धा परिवारका निम्ति के छ भने, तेस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा मैले मन्त्री परिषदबाट जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने अवसर प्राप्त भयो, त्यसमा सफलता प्राप्त भयो र त्यसलाई राजपत्रमा प्रकाशित गरियो। म जाजरकोटवासी तपाई सबै जनसमुदायलाई यो सन्तोषको खबर यो मञ्चबाट सुनाउन पाउँदा मलाई खुसी र गर्व महसुस भएको छ। हाम्रा तमाम शहीद बेपत्ता योद्धा परिवारका निम्ति यो निकै ठूलो राहतको कुरा हो। अस्तिसम्म के होला कसो होला भने जस्तो स्थिति थियो। जनयुद्धका शहीदहरूलाई शहीदको रूपमा राज्यले मान्यता देला कि नदेला भने जस्तो स्थिति थियो, तर अब त्यो प्रश्न रहेन। अब जनयुद्धका शहीदहरू, बेपत्ता योद्धाहरू पनि राज्यले सम्मान गर्ने राष्ट्रिय शहीदको सम्मान प्राप्त भइ नै सक्यो। र अर्को खुसीको कुरा के छ भने, यो पटक हामीले 10 वर्षदेखि अलपत्र परेको शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सत्य निरूपणसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिइयो।
त्यो सदनबाट पारित भयो। राष्ट्रपतिले अनुमोदन गरिसकेपछि अब कानुनी जटिलता र झमेला जे बाँकी थियो सत्य निरूपण र बेपत्ता सम्बन्धी, त्यसको पनि अन्त्य भएको छ र अब आयोग बन्ने प्रक्रिया अगाडि बढेको छ। यो पनि तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, सबै घाइते अपाङ्ग र जनयुद्धमा त्याग तपस्या गरेका, रगत पसिना बगाएका जनताको लागि मैले सुनाउने एउटा नयाँ र खुसीको खबर हो भनेर म तपाईहरुलाई भन्न चाहन्छु। अब यो आयोग बनिसकेपछि मलाई विश्वास छ कानून अनुसार यो अगाडि बढ्दै जाँदा राज्यको तर्फबाट आयोगको प्रतिवेदन आइसकेपछि सबै शहीद परिवारहरूलाई राज्यले नै परिचय पत्र दिनेछ, सम्मान गर्नेछ। पार्टीले मात्रै होइन, राज्यको जिम्मेवारी हुनेछ। त्यो कुरा कानूनमा प्रष्ट गरिएको छ। दोस्रो कुरा, शहीद तथा बेपत्ता योद्धा परिवारको एकजना सदस्यलाई कम्तीमा पनि राज्यले नोकरी दिनै पर्ने हुन्छ। त्यो व्यवस्था कानूनमा भर्खरै गरिएको छ। यो पनि तपाई हामी सबैको लागि सुखको कुरा, खुसीको कुरा, सन्तोषको कुरा हो। यो पनि म तपाईहरुलाई राख्न चाहन्छु। त्यसै गरी अब नेपाल सरकारको तर्फबाट झण्डै 1 अरब गत साल म प्रधानमन्त्री हुँदा र अर्थमन्त्री वर्षमान पुन हुँदा नै छुट्याइएको थियो भने नेपाल सरकारले 1 अरब छुट्याएपछि अन्तर्राष्ट्रिय दात्री संस्था र राष्ट्रहरूले अरबौं सहयोग गर्ने र बेपत्ता परिवार र शहीद परिवारलाई परिपूरण दिने, आर्थिक सहयोग दिने निर्णय पनि भएको छ कानूनमा। र तपाईहरुलाई ढिलो भएकोमा त चिन्ता छ, तर ढिलो भए पनि अन्तत सबैले आर्थिक सहयोग पाउने ढोका पनि खुलेको छ। त्यसै गरी हाम्रा शहीदहरू र बेपत्ता योद्धाहरूका नाममा ठाउँ ठाउँमा पार्कहरू हुनेछन्, उनीहरूका शालिगहरू खडा गरिनेछन् र तिनलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने र जनताको निम्ति एउटा प्रेरणाको स्रोत बनाउने काम पनि कानूनमा त्यो व्यवस्थाको ढोका खोलिएको छ। म तपाई जाजरकोटवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई यी केही सकारात्मक र सन्तोषका खबरहरू सुनाउन चाहन्छु। हामीले खालि भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक समृद्धिमा मात्रै होइन, शहीद बेपत्ता परिवार र जनयुद्ध र जनआन्दोलनका सबै घाइते अपाङ्गहरूका निम्ति पनि ठोस व्यवस्था गर्न सफल भएका छौँ। सायद यहाँहरूलाई यो पनि थाहा भयो होला, म आज तपाईहरुलाई स्मरण गराउन चाहन्छु, तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा मेरो नेतृत्वको क्याबिनेटले जनयुद्ध दिवस फागुन 1 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने र त्यो दिन बिदा दिने घोषणा गरेको थियो र म प्रधानमन्त्री भएको लगत्तै पहिलो वर्ष जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाइयो देशभरि र एक दिन बिदा दिइयो र जनयुद्धलाई सम्मान गर्ने काम पनि गरियो। यो पनि तपाई हामी सबैको निम्ति, जो जनयुद्धका सहभागी समर्थक सबै क्रान्तिकारीहरूका निम्ति खुसीको कुरा थियो छ। तर अहिले शान्ति प्रक्रियाका सबै काम नटुङ्गिँदै जनयुद्धलाई राष्ट्रिय दिवस बनाउन उचित हुँदैन भन्ने सर्वोच्च अदालतको फैसलाले गर्दा त्यो रोकिएको छ। तर शान्ति प्रक्रियाका सबै काम टुङ्गिएपछि फेरि पनि हामी यो दिन एउटा ऐतिहासिक दिन, गणतन्त्र स्थापनाको निम्ति निर्णायक भूमिका खेल्ने महान जनयुद्ध सुरु गरेको दिनको रूपमा सम्मान गरिनेछ। यो कुरा पनि म तपाईहरुलाई सुनाउन चाहन्छु। आदरणीय जनसमुदाय, हामीले अब कुन परिवेशमा यो अभियान चलाएका छौं भन्ने कुरा तपाईहरुलाई थाहा भइसकेकै छ। हामीले भ्रष्टाचारीहरूका विरुद्ध, हामीले सामाजिक अन्यायीहरू, अत्याचारीहरूका विरुद्ध र आर्थिक पछौटेपनका कारक दलाल पुँजीवादका विरुद्ध लडाईँ सुरु गरेपछि नै हामीलाई सरकारबाट हटाउन दलाल पुँजीपतिहरू, बिचौलियाहरू र भूमाफिया र ठगहरूको गठबन्धन भएको हो। यो कांग्रेस र एमालेको गठबन्धन अहिले भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले भने जस्तो यो हामीले आरोप लगाएको मात्रै होइन, यो सम्पूर्ण नेपाली जनतालाई थाहा भइसकेको छ। उनीहरूले किन यसो गरे त दलालहरूले, बिचौलियाहरू र ठगहरूले भन्दा पार्टीका कंग्रेस र एमालेका नेताहरूलाई यदि हामीले सरकार नबदलेको भए केही दिनभित्र हामी नै गिरफ्तार हुन्थ्यौं भ्रष्टाचार केसमा।
माओवादीले गर्नेवाला थियो भनेर उनीहरूले नै स्वीकारेकोबाट तथ्य स्पष्ट भएको छ। चोरले खुट्टो काट भन्दा चोर थुत्या जस्तै यी ठगहरूको सरकार हो, यो भ्रष्टाचारीहरूको सरकार हो भन्ने कुरा र भ्रष्टाचारबाट आरोपबाट बच्नको लागि षड्यन्त्रको रूपमा मात्रै यो सरकार बनेको हो भन्ने कुरा स्पष्ट रूपमा साबित भइसकेको छ। आदरणीय जनसमुदाय, हामीले सरकारमा हुँदा र अन्तिम पटक विश्वासको मत मैले सदनमा माग्दै गर्दा भनेको थिएँ, तिमीहरूले यो सरकार बदल्ने जो अपारदर्शी, अप्राकृतिक, अलोकतान्त्रिक, असंवैधानिक कर्म गरेका छौ, सारा नेपाली जनताले देखेको छ। यसको पछाडिको कारण डर हो, तिमीहरूको डर, तिमीहरू डराएका छौ। अब माओवादी केन्द्रको नेतृत्वको सरकारले बालकोटलाई पनि छोड्दैन, बुढा नीलकण्ठ पनि छोड्दैन भन्ने लागेपछि नै डरले थरथर काम्दै काम्दै तिमीहरूले यो षड्यन्त्र गरेको हो। तर मैले त्यति बेला भनेको थिएँ, तिमीहरू डरको कारणले यो अपराध गरेका छौ, तर हामी फेरि एकचोटि नेपाली जनतासँग गएर जनतासँग मिलेर फेरि एउटा नयाँ शक्ति आर्जन गरेर बलियो हात लिएर तिमीहरूमाथि कारवाही गर्ने तागत सहित फेरि आउनेछौँ भनेर मैले भनेको थिएँ। अघि यहाँ कमरेडले भने जस्तै तपाईहरुलाई हाम्रो अपिल छ कि हाम्रो हात बलियो हुनै पर्यो। माओवादीको हात बलियो हुँदा महिलाहरू बलिया हुन्छन् यो देशमा, दलितहरू बलिया हुन्छन्, सबै मजदुर किसानहरू बलिया हुन्छन्, सबै आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका सबै उत्पीडित वर्ग समुदाय अनि कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रका जनता बलिया हुन्छन्। त्यसकारण यदि बलियो शक्ति, यदि बलियो अवस्था हामी सबैलाई चाहिन्छ भने माओवादी केन्द्र बलियो बनाउनै पर्छ। हामीले अघि नै यहाँ कुरा आइसक्यो, केन्द्रीय समितिको बैठकमा हामीले गम्भीर आत्मसमीक्षा गर्यौं। हाम्रै तर्फबाट कहीँ न कहीँ केही न केही कमजोरी भएकै छ र त्यो कमजोरी सच्याउने संकल्प हामीले नै गर्नुपर्छ र त्यो काम लिडरसिपबाटै हुनुपर्छ, अरू तलकालाई गर भनेर सुख हुँदैन। त्यहाँ नेतृत्वले नै यथास्थितिलाई तोडिदिने, परिवर्तन गर्ने र दुःख कष्ट गरेर फेरि आफ्नो वर्गतिर, आफ्नो जनसमुदायतिर तिनै उत्पीडित पक्षसँग फर्किनुपर्छ भन्ने संकल्प सहित हामीले गरेको निर्णय अनुसार नै हामी तराई मधेसको निकै कठिन र जटिल परिस्थितिमा पनि हामीले जनतासँग जोडिने, हजारौं हजार पार्टी, विभिन्न पार्टीका नेता कार्यकर्तालाई माओवादीमा जोड्ने अभियान सहित त्यसलाई समापन गर्यौं। अब मध्य पहाडी लोकमार्गमा पनि त्यसै गरी हामी शहीद बेपत्ता परिवारदेखि, घाइते अपाङ्गदेखि, जेलमेल यातना भएकादेखि हिजो 64मा हामीलाई माया गरेर भरोसा गरेर हामीलाई मतदान गर्ने जनतासम्म पनि हामी नजिकबाट उनीहरूसँग जोडिने र 84सम्म पुग्दा हामी फेरि पहिलाको भन्दा अझ शक्तिशाली भएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको पनि रक्षा गर्न सकिन्छ, जनताको विकास र समृद्धिको आकांक्षा, रोजगारीको आकांक्षा पनि पूरा गर्न सकिन्छ भन्ने संकल्पले नै हामी तपाईहरूको साथमा छौं। हामीले पक्कै पनि केही कमी गर्यौं भन्ने हामीले महसुस गर्यौं र हामीले के पनि महसुस गर्यौं भने हामी नेपाली जनताका छोराछोरीहरूकै पार्टी हो। मैले हिजो जनयुद्ध सुरु गर्दा पनि तपाईहरूको बीचमा भन्ने गरेको कुरा त्यही थियो, हामी तपाईहरूको इमान्दार छोराछोरी बन्न चाहन्छौं, तपाईहरूको सेवा गर्न चाहन्छौं, तपाईहरूको हक अधिकारको निम्ति अन्तिम समयसम्म लड्न चाहन्छौं भनेका थियौं। बीचमा कहीँ न कहीँ केही न केही घुम्तीहरू, केही मोडहरू आए, कता कता तपाईहरूलाई पनि थोरै माओवादी पनि उस्तै उस्तै हुने हो कि क्या हो भन्ने चिन्ता पनि तपाईहरूलाई भएको पनि हामीले महसुस गर्यौं र हामीले संकल्प गर्यौं हामी यो स्थिति रहन दिँदैनौं। हामी हाम्रो जनतासँग, हाम्रा अभिभावकहरूसँग, हाम्रो जन अदालतसँग, किनकि हाम्रो लागि सबभन्दा ठूलो अदालत जनताको अदालत नै हो। यही कुरा भनेर हामीले हिजो जनयुद्ध गरेका थियौं र यही कुरा फेरि एकचोटि तपाईहरूको अगाडि क्षमा याचना सहित फेरि तपाईहरूको अधिकारको निम्ति, तपाईहरूको जीवनमा परिवर्तनका निम्ति संकल्प गरेर हामी आएका छौं। मलाई विश्वास छ, किनकि तराई मधेसमा हामीले जे देख्यौं, बैतडीदेखि अघि एकछिन अगाडि दैलेखसम्म पनि हामीले जे देख्यौं, जनतामा एउटा फेरि नयाँ उभार, माओवादी केन्द्र नै परिवर्तनको वाहक हो र माओवादी नेतृत्वले मात्रै देशलाई आर्थिक समृद्धि र सुशासनतिर लान सक्छ भन्ने एउटा नयाँ विश्वासको जनमत बनिरहेको हामीले महसुस गरेका छौं। मलाई विश्वास छ तपाई जाजरकोटवासी क्रान्तिकारी जनताले यो कुराको गहिराईलाई राम्रोसँग आत्मसात गर्नुहुनेछ। हामीले अहिलेसम्म सरकारलाई खबरदारी मात्रै गरेका छौं। हामीले यथास्थिति र प्रतिगमनका विरुद्ध खबरदारी मात्रै गरेका छौं, तर हामी यो मध्य पहाडी लोकमार्ग अभियान सकिँदा नसकिँदै पनि यदि सरकारले आफूलाई सच्याउने त्यस्तो लक्षण त कतै देखिएको छैन, त्यसो गरेन भने यो अभियान एउटा फेरि अर्को जनसंघर्षको अभियानमा बदलिनेछ र जनताको संघर्षको एउटा ठूलो आन्दोलनको बलमा भ्रष्ट प्रतिक्रियावादी र यथास्थितिवादीहरूलाई धाराशायी पार्ने आन्दोलन गर्न बाध्य हुनेछौँ। यो कुरा हामीले सर्वत्र सबैतिर भनेका छौँ र म तपाई जाजरकोटवासी जनसमुदायको अगाडि पनि यो कुरा राख्न चाहन्छु। कुनै दिन यदि सरकारले जनपछि जन जनविरोधी, जनपछि जन देश विरोधी काम गरिराख्यो भने हामीले खबरदारी सभा मात्रै गरेर पुग्दैन, हामीले आन्दोलनमै उत्रिनु पर्ने हुन सक्छ। तपाईहरूलाई थाहा छ, हामी तराई मधेसमा जागरण अभियान चलाउँदै थियौं। काठमाडौँमा हिजो इतिहासको कुडा करकटमा मिल्काइएका राजावादीहरू फेरि एकचोटि आजै हामी आइहाल्छौँ, भोलि नै आइहाल्छौँ। अझ कतिपयले त सदनभित्रै भने ल नेताहरूले लुक्ने ठाउँ खोजेर बसे हुन्छ, अब केही दिन मात्रै बाँकी छ तिमीहरूको, केही दिनभित्र तिमीहरूको काल आउँछ भनेर सदनभित्रै बोले पञ्चेहरूले। अब यसको विरोध गर्ने ठूलो जिम्मा त अरूले त लिनेवाला छैन, किनभने कांग्रेस पनि सक्कली गणतन्त्रवादी पार्टी होइन, एमाले त झन गणतन्त्रवादी होइन, गणतन्त्र आउनै सक्दैन भन्ने मान्छे अहिले प्रधानमन्त्री छन्। तपाईहरूले सुनिराख्नु भएको छ बयलगाडाको सिद्धान्त। त्यसकारण यसलाई रोक्ने जिम्मा पनि अन्तत माओवादी केन्द्र र कम्युनिस्ट क्रान्तिकारीहरूको नै थियो, मुख्यत माओवादी केन्द्रकै थियो। त्यसो भएर हामीले अभियान केही दिन रोकेर काठमाडौँमा गएर झण्डै 1 लाख जनतालाई सडकमा उतारेपछि र त्यही दिन उनीहरूको वितण्डा पञ्चेहरूको देखियो, मण्डलीहरूको जे देखियो, त्यसपछि मैले भनेको छु उनीहरूको बेलुनको हावा फुट्यो, सिद्धियो। र जनता, मैले त्यहाँ भने तिमीहरूले 10,000 ल्यायो भने हामी 1 लाख जनता उतार्न सक्छौँ, तिमीहरूले 1 लाख ल्यायो भने हामी 10 लाख उतारेर देखाउँछौँ, तिमीहरूले 10 लाख ल्यायो भने हामी 1 करोड उतारेर देखाउँछौँ, तर तिमीहरूको दुस्साहस, तिमीहरूले इतिहासलाई पछाडि फर्काउने मूर्खता सफल हुने छैन भनेको थिएँ। अहिले करिब करिब त्यो चाहिँ सफल, हामी सफल भएका छौँ, उनीहरू असफल भइ नै सकेका छन्। त्यसकारण आदरणीय जनसमुदाय, अहिले अब फेरि सरकारले यथास्थितिवादलाई कायम राख्ने, जनताका विरुद्ध गइराख्ने, जनताको विकास निर्माण र समृद्धिको यात्रा तपाईहरूले देख्नुभयो। अस्ति मैले सदनमा बोले, पहिला मेरो नेतृत्वको सरकार हुँदा र हाम्रो अर्थमन्त्री हुँदा ल्याइएको नीति कार्यक्रम र बजेट जो जनताको पक्षमा थियो, म अहिले लामो व्याख्या गर्ने समय छैन, तर तपाई कर्णालीवासी जनसमुदायलाई मैले भन्नै पर्छ, तपाई हेर्नुहोला पोहोरको हाम्रो पालाको नीति कार्यक्रममा कर्णाली प्रदेशको विकासको निम्ति विशेष योजना र कार्यक्रम, विशेष परियोजनाहरू अगाडि सारिएको थियो। त्यो भौतिक पूर्वाधारको दृष्टिकोणले, बाटोघाटोको दृष्टिकोणले, शिक्षा स्वास्थ्य रोजगारीको दृष्टिकोणले, पर्यटन विकासको दृष्टिकोणले, हर दृष्टिकोणले सारिएको थियो र अहिलेको सरकारले त्यो सबै कटाइदिएको। कर्णाली र सुदूरपश्चिममा दलितहरूको ठूलो संख्या रहेको हुनाले दलितहरूको विकासको निम्ति एउटा अधिकार सम्पन्न प्राधिकरणको कार्यक्रम अगाडि सारिएको थियो र त्यसको निम्ति बजेट छुट्याइएको थियो। त्यस्तै सेती सुदूरपश्चिम र मधेसमा पनि त्यहाँको अवस्था हेरेर बजेट र नीति कार्यक्रममा विशेष व्यवस्था गरिएको थियो। तर अहिलेको सरकारले दलितको त नाम पनि उच्चारण गरेको छैन र ती सबै सकारात्मक योजना र कार्यक्रम हटाइदिएको छ। यो कुरा तपाई कर्णालीवासी आदरणीय जनसमुदायले गहिरो गरी बुझ्नै पर्ने हुन्छ। कुन तपाईहरूको सरकार हो, कुन तपाईहरूको विरोधी सरकार हो, कुन कर्णालीलाई सधैँ पछि पार्न चाहने सरकार र पार्टीहरू हुन्, कुन कर्णालीलाई विकासको एउटा नयाँ गति दिने सरकार हो। अहिले हामी मध्य पहाडी लोकमार्ग हुँदै यहाँसम्म आइपुगेका छौँ।
हिजो हुलाकी मार्ग केन्द्रित हुँदै हामी तराईमा गयौं। यो पनि तपाईहरुले बुझ्नु भएकै होला। यो मध्य पहाडी लोकमार्गको प्रस्तावक हामी नै हो। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै यो मध्य पहाडी लोकमार्ग मध्य पहाडी क्षेत्रमा बस्ने जनताको आर्थिक प्रगतिको निम्ति अनि विभिन्न जात जाति भाषा भाषी वर्ग समुदायका बीचमा एउटा समन्वयको निम्ति र राष्ट्रिय एकतालाई सुदृढ गर्नको निम्ति जरुरी छ भनेर अघि सारिएको थियो। त्यसै गरी उत्तर दक्षिण कोरिडोरको कुरा अहिले ती सम्पन्न हुँदैछन्। त्यसै गरी हुलाकी मार्ग पनि माओवादी केन्द्रको नेतृत्वमा सरकार भएको बेलामा मैले नै त्यसलाई भारत सरकारसँग गम्भीर कुरा गरेर त्यसलाई अगाडि बढाइएको र त्यो अब सम्पन्न हुने दिशातिर बढेको छ। यी सबै कामहरू हाम्रै नेतृत्वमा भएका छन्। तपाईहरुले यो कुरा बुझ्न जरुरी छ। कर्णाली प्रदेशमा माओवादी केन्द्रले ल्याएको कार्यक्रम किन हटाइयो भनेर तपाईहरुले कंग्रेस र एमाले पार्टीका नेताहरूलाई सोध्नु पर्नेछ, अहिलेको सरकारलाई सोध्नु पर्नेछ। यहाँ थुप्रै मागपत्र र ज्ञापनहरू तपाईहरुले हामीलाई दिनुभएको छ। ती ज्ञापन पत्र र मागहरू हामी सदनमा लगेर पनि उठाउँछौं। हामी सरकारलाई पनि त्यसलाई अनिवार्य रूपमा सम्बोधन गर्नको लागि हामी सरकारलाई दबाब पनि दिन्छौं र जरुरी पर्दा सडकबाट आन्दोलनको बलमा पनि तपाईहरुको माग र तपाईहरुले चाहेका कुरा पूरा गर्नको निम्ति हामी लड्नेछौं। यो कुरा पनि म तपाईहरुलाई राख्न चाहन्छु। अहिले मध्य पहाडी लोकमार्ग हुँदै हामी आएका छौं र मध्य पहाडी लोकमार्ग हुँदै आउँदा यो पुष्पलाल लोकमार्ग भनेर नामाकरण गरिएको छ। यहाँ चाहिँ जाजरकोटमा भएको मन्ताभिर ट्र्याक सायद 1-2 किलोमिटरको ट्र्याकले गर्दा अहिले हामी झन्डै 50 किलोमिटर घुमेर जानुपर्ने बाध्यता भएको छ। 1-2 किलोमिटर यो ट्र्याक खोल्न या त सुरुङ बनाएर खोल्ने या अन्य तरिकाबाट खोल्ने आवश्यकता छ जाजरकोटवासी जनताको लागि पनि र देशभरिको जनताको लागि पनि। म तपाईहरुलाई यो विषय हामीले सदनमा उठाउने र यसको निम्ति वातावरण तनाव बनाउन पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदीमा पुल निर्माणको आवश्यकता तपाईहरुलाई जति छ हामीलाई त्यो कुराको महसुस भएको छ र त्यसको निम्ति पनि हाम्रो पहल हुनेछ। त्यसै गरी जाजरकोट जुम्ला जोड्ने सडक जो निर्माण प्रक्रियामा त छ तर त्यो निकै सुस्त गतिमा भइराखेको छ। त्यसकारण जाजरकोट जुम्ला जोड्ने सडक निर्माण प्रक्रियालाई तीव्रता दिन पनि हामी सम्बन्धित मन्त्रालय र सरकारलाई दबाब दिने कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु। त्यसै गरी रामीडाँडा केन्द्र बिन्दु भएर गएको भूकम्प त्यसको पुनर्निर्माणको कार्य जसरी सुरु हुनुपर्थ्यो त्यसरी अगाडि बढेको छैन। मैले भूकम्प जाने बित्तिकै रातको झन्डै 4 बजेतिर उठेर म चाहिँ सेनालाई पुलिसलाई निर्देशन गरेर म उज्यालो हुँदा नहुँदै जाजरकोट सदरमुकाम आइपुगेको थिएँ र उद्धार र राहतको काम निकै राम्रोसँग गएको थियो, तर पुनर्निर्माणको काम त्यसरी गएको छैन। अहिले पनि त्यसमा थुप्रै व्यवधान छन्, त्यसको समाधानको निम्ति पनि हामी आवाज उठाउनेछौँ। त्यसै गरी 417 मेगावाट नलगढ जलाशययुक्त जलविद्युत को आयोजना निर्माण प्रक्रियालाई गति दिने कुरा पनि यस क्षेत्रको जनताको आर्थिक जीवनको निम्ति धेरै महत्वपूर्ण छ भन्ने कुरा राख्दै तपाई जाजरकोटवासी जनताको समृद्धिको यात्रामा माओवादी केन्द्र नै तपाईहरूको असली सेवकको रूपमा अगाडि आउनेछ र हामी तपाईहरूलाई अपील गर्न चाहन्छौँ, जसरी हिजो जनयुद्धमा या शान्ति सम्झौतामा या संविधान निर्माण प्रक्रियामा तपाईहरूको साथ रह्यो, आउने दिनमा पनि तपाईहरूको त्यस्तै साथ रह्यो भने हामी यो देशलाई अब पुरै अनुभवका साथ भन्न सक्छौँ, समृद्धिको नयाँ युगतिर, समाजवादको नयाँ युगतिर लैजाने प्रतिबद्धता व्यक्त गर्दै र यही प्रतिबद्धता र संकल्पको कारणले नै हाम्रो सिंगो नेतृत्वको टिम र म त्यसको अध्यक्ष अहिले 70 कटे पनि जवान जस्तो गरी देशभरि हिँड्नुको विशेष अर्थ छ, विशेष महत्व छ। यो कुरा बुझ्न म तपाई जाजरकोटवासी जनतालाई हार्दिक अपील गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।